दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गत बिहिबार चितवन जिल्ला अदालतले 54 लाख रुपियाँ धरौटीमा छोडेपछि चितवनबाट सिधै पोखरातिर लागेका थिए रवि लामिछाने। रवि लामिछानेले हिजो पोखरा उच्च अदालतमा आफू विरुद्ध कास्की जिल्ला अदालतले गरेको 65 लाख रुपियाँ धरौटी तारेकको विरुद्धमा गरेको पुनरावेदनको तारिख लिन पोखरा उच्च अदालतमा उपस्थित हुन पुगेको जानकारी प्राप्त भएको छ। हिजो पोखरा उच्च अदालतमा उपस्थित भएर रवि लामिछानेले तारिख लिनुभएको छ र त्यो तारिख साधारण तारिखकै रूपमा दिएको छ। पेशी अझै तोकिएको छैन, अर्को तारिख लगभग एक महिनाको आसपासमा दिएको भन्ने कुरा जानकारीमा आएको छ। यसरी रवि लामिछानेलाई तारिखमाथि तारिख, तारिखमाथि तारिख विभिन्न अदालतहरूमा दौडधुप गर्ने, मुद्दामै बल्झाउने, मुद्दामै अब लागिरहनु पर्ने बाध्यता राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले सृजना गरिदिएका छन्। राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले रवि लामिछानेका विरुद्धमा गरेको यो राज्य आतंक, मैले बारम्बार भन्ने गरेको छु, यो राज्य आतंक हो। यो राज्य आतंकको परिणाम के हुने हो अहिले भन्न सकिँदैन, तर क्रमिक रूपमा अहिलेको यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारको विरुद्धमा यस्तो आक्रोश सृजना भइरहेको छ कि देशव्यापी रूपमा कुनै पनि बेला यो आक्रोश विस्फोट हुन सक्छ। अहिले संसदभित्रको अङ्कगणितको आधारमा विश्लेषण गर्ने हो भने अङ्कगणितले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सत्ता सञ्चालनबाट अवरोध गर्न कसैले पनि सक्ने अवस्था छैन। स्पष्ट रूपमा 2/3 नजिकको बहुमत छ। एक दुईटा साना पार्टीहरूलाई समेटेर अगाडि बढ्ने हो भने 2/3 बहुमत नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग छ। उनीहरू दुई पार्टी बीचको आपसी अनमेल र आपसी असमझदारीका कारणबाट सरकार ढल्यो भने बेग्लै कुरा, नत्र यो सरकारको स्थिरतालाई कसैले पनि तलमाथि पार्न सक्ने अवस्था छैन। उनीहरूको समझदारी अनुसार डेढ डेढ वर्षको प्रधानमन्त्रीको नेतृत्व गर्ने जो समझदारी बनेको छ त्यो समझदारीलाई कसैले पनि भत्काउन सक्ने अवस्था छैन। ती दुई पार्टीहरू बीचको असमझदारीबाट भत्किएको खण्डमा मात्र सरकार ढल्ने र अर्को नयाँ गठबन्धन बन्ने, नयाँ सरकार निर्माण हुने सम्भावना देखिन्छ। तर त्यो तत्काल त्यो सम्भावना सङ्केत भइरहेको छैन। त्यसकारण केपी ओलीलाई शङ्का त भइरहन्छ, काङ्ग्रेसले कतै खुट्टा झिक्ने हो कि, म ढलिहाल्ने हो कि भन्ने त्रासमा प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। उहाँले पटक पटक बोलिराख्नु भएको छ, अब यति महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री, अब यति महिनापछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार, यो बारम्बार बोलिराख्नु भएको सुनिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बोलिरहेको कुरालाई निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि व्यङ्ग्यात्मक शैलीमा भन्नुभएको छ, अरू कसैले ढाल्नु पर्दैन, आफैभित्र यिनीहरू कुहिएर ढल्छन्, यति दुर्गन्धित भएर ढल्छन् कि हामी अहिले अनुमान मात्र गर्न सक्छौँ भन्ने कुरा उहाँले बोल्दै आउनु भएको छ। त्यो गतिविधि पनि देखा परिरहेको छ। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट निर्माण भएको सरकारले के कस्ता काम गरिरहेको छ भन्ने कुरा दर्शकवृन्द छर्लङ्ग छ। सारा भ्रष्टाचारीहरूलाई चोख्याउने, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, लुटेराहरूलाई उन्मुक्ति दिने, बिचौलियाहरूको निर्देशनमा, बिचौलियाहरूको स्वार्थमा सरकार सञ्चालन गर्ने र बिचौलियाहरूकै स्वार्थमा सारा आर्थिक गतिविधिहरू गर्ने र आफूहरूले शुभलाभ प्राप्त गर्ने काम यी दुईटा पार्टीका नेताहरूले गरिरहेका छन्। देश कता जाँदैछ, जनता छटपटाइरहेका छन्, त्यतातिर पटक्कै पनि चिन्ता यी दुवै पार्टीका शीर्ष नेताहरूलाई छैन। रवि लामिछानेलाई जसरी हुन्छ किनारा लगाउने, रवि लामिछानेलाई राजनीतिमा आउन नदिने, यो एउटा मुख्य योजना बनिरहेको छ यिनीहरूको। र त्यसैको निम्ति रवि लामिछानेलाई मैले अघि चर्चा गरेँ कि 5वटा जिल्लामा तारेख धाउने अवस्थामा पुर्याएका छन् र भएन उच्च अदालत पोखरामा पनि त्यही अवस्था छ। दर्शकवृन्द, प्रहरीले पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरेको भन्ने जानकारी पाइयो, तर तथ्य र प्रमाण केही पनि छैन। अदालतमा लगे पनि पर्सा जिल्ला अदालतले मुद्दा दर्ता नगरेर तथ्य र प्रमाणको आधारमा मुद्दा फिर्ता गर्नुपर्ने अवस्था विकसित भइरहेको छ भन्ने जानकारी प्राप्त भएको छ। मलाई रवि लामिछानेका कानुन व्यवसायीहरूबाट यो जानकारी पाएको छु मैले। चितवनमा पनि त्यही अवस्था थियो। चितवनमा प्रहरी र सरकारी वकिलको बीचमा मुद्दा लैजाने कि नलैजाने भन्ने विषयमा द्वन्द्व चलिरहेको थियो। प्रहरी प्रतिवेदनमा सहकारी ठगी र सङ्गठित अपराध आकर्षित हुने गरिकन मुद्दा तयार गरिएको थियो, तर सङ्गठित अपराधमा जान सकिँदैन भनेर सरकारी वकिलले राय दिए। अभियोग पत्र त्यही अनुसार तयार गरेर चितवन जिल्ला अदालतमा त्यो मुद्दा हालिदिए। चितवनका सरकारी वकिल शान्ति प्रसाद काफले मारमा परे। के मारमा परे? रवि लामिछानेको विरुद्धमा सङ्गठित अपराध मुद्दा आकर्षित हुन सक्ने अवस्था नदेखिएको हुनाले सहकारी ठगीमा मात्र मुद्दा दर्ता गरे उनले। मुद्दै दर्ता गर्न पर्ने बाध्यात्मक अवस्था सृजना गरिएको रहेछ मान्य अधिवक्ता कार्यालयबाट भन्ने कुरा यो धेरै चर्चा भइसकेको छ दर्शकवृन्द। मैले हिजो पनि एक दुईवटा भिडियोहरू बनाइसकेको छु, यही विषयमा चर्चा गरेको छु। अहिले विशेष चर्चाको विषय यो पनि हो, किनभने 54 लाख रुपियाँ धरौटी माग गरिएको छ, मुद्दा लगाइएको छ सहकारी ठगी। सहकारी ठगी भएको कुनै प्रमाणै छैन। अदालतले न्याय दिएको हो कि अन्याय गरेको हो? अन्याय भयो भनेर बोल्न पाइने हो कि होइन? अन्याय भयो भनेर बोल्दाखेरि त्यो अदालतको अवहेलना पनि भन्न सक्लान्। फेरि अवस्था त्यस्तो विकसित भइरहेको छ। सरकारले बोल्दै नबोल, तिमीहरूले सरकारले जे निर्देशन गर्छ त्यो निर्देशनमा मात्र चल्ने हो, जनता भनेका दास हुन् सरकारका। यो प्रवृत्तिलाई अगाडि बढाएर केपी ओली नेतृत्वको सरकार अगाडि बढ्न खोजिरहेको छ। यसैलाई लोकतन्त्र मानिदिनुपर्ने अवस्था भइरहेको छ। सरकारले जे गर्न चाहे त्यसैलाई प्रेस स्वतन्त्रता मानिदिनुपर्ने अवस्था विकसित भइरहेको छ। सामाजिक सञ्जाल विधेयक भनेर दर्ता गरिएको छ। त्यो विधेयकलाई पास गर्न कुनै कठिनाइ छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग अपार बहुमत छ, सजिलो बहुमत छ। त्यो बहुमतबाट त्यो विधेयक पारित हुन्छ, यसमा कुनै शङ्कै छैन। त्यो विधेयक पारित हुँदा साथ देशव्यापी रूपमा सामाजिक सञ्जालहरूमाथि लौरो वर्षाउने प्रक्रिया सुरु हुनेछ। हुन त अहिले पनि साइबर कानुन अन्तर्गत विभिन्न खालका मुद्दाहरू आकर्षित गरिएका छन्। युट्युबहरूमा बोल्नेहरूलाई हत्कडी लगाएर साइबर प्रहरीले लग्ने गरेको छ, बयान गराउने र जेलमा थुन्ने काम अहिले पनि गरिरहेको छ गर्न त। तर यतिले मात्र केपी ओली नेतृत्वको सरकारलाई पुगेन। मिडियालाई नियन्त्रणमा लिन, मिडियालाई निषेध गर्न केपी ओली नेतृत्व अघाएको छैन। अझै बढी मिडियामाथि डन्डा वर्षाउने मनसुवा यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारबाट देखाइएको छ। दर्शकवृन्द, मैले सम्झना गर्छु, संवैधानिक राजतन्त्रकालमा नेपाली काङ्ग्रेस र नेकपा एमालेकै सरकार थियो। भर्खर संविधान जारी भएको थियो। राजा संविधानमा संवैधानिक बनेर बसिसकेका थिए। नयाँ संविधान जारी भइसकेको थिएन। प्रेस स्वतन्त्रता लगभग अभ्यासमा थियो। जसै संविधान जारी भयो, मैले 2047 सालको संविधानको चर्चा गर्दैछु, संवैधानिक राजतन्त्रकालको सर्वोत्कृष्ट संविधानको, जो संविधान नेकपा एमाले र नेपाली काङ्ग्रेसले जारी गरेका थिए, आयोग गठन गरेर त्यो आयोग मार्फत सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अध्यक्षतामा गठन गरिएको थियो आयोग। त्यो आयोगको सुझावमा संविधान बनाइएको थियो। त्यो संविधान जारी भएको 3 दिनपछि मैले सम्पादन गर्ने मेरो योजना साप्ताहिक नाम गरेको पत्रिका थियो त्यो बेला। त्यो पत्रिकामा मैले सम्पादकीय लेखेँ। सम्पादकीयको शीर्षक थियो पम्फादेवी ठकुरी र अन्तरिम सरकार। त्यो शीर्षकको समाचारले खास गरेर उठाएको विषय के थियो भनेपछि राजनीतिक दलका नेताहरूले खुला मञ्चबाट भाषण गर्ने गर्दथे, स्विजरल्यान्डको ब्याङ्कमा पम्फादेवी ठकुरीको नाममा खरबौं रुपियाँ जम्मा भएको छ, त्यो रुपियाँ ल्याएर नेपालका सडकलाई पखाल्ने, पानी राजधानीमा ल्याइ पुर्याउँछौँ हामी भन्ने शब्दहरू नेपालका नेताहरूले बोल्ने गरेका थिए। र त्यो बेला पम्फादेवी ठकुरी भनेको को हो भन्ने जिज्ञासा सर्वत्र हुने क्रममा त्यो बेलाकी बडा महारानी ऐश्वर्य राज्यलक्ष्मी देवीको नाम नै स्विस ब्याङ्कमा पम्फादेवी ठकुरी भनेर राखिएको छ भन्ने कुरा आएको थियो। तर संवैधानिक राजतन्त्र ढलेर पनि राजतन्त्रै ढलिसक्यो, गणतन्त्र आइसक्यो, गणतन्त्र आएको पनि 2 दशक पुग्न लागिसक्यो, तर त्यो पम्फादेवी ठकुरीको नाममा राखिएको पैसो देखाउन सकेनन् राजनीतिक दलका नेताहरूले। बरु अहिले यिनै राजनीतिक दलका नेताहरूको नाममा स्विस ब्याङ्कमा करोडौं डलर जम्मा भएको कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले प्रचार गरिरहेका छन्। दर्शकबिन सुनिरहनु भयो होला, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध यस्तोसम्म प्रचार भइरहेको छ, सुन्दै पनि हाँसो लाग्छ भनेर उहाँले भन्ने गर्नुभएको छ। त्यो कुरालाई पनि स्पष्ट गरिदिए हुन्छ। स्विस ब्याङ्कमा कसको छ त रकम, को को नेपालीहरूको छ? स्विस ब्याङ्कले त विवरण सार्वजनिक गरिरहेको हुन्छ। नेपाली नागरिकहरूको यति रुपैयाँ स्विस ब्याङ्कमा जम्मा छ भन्ने कुरा पटक पटक सञ्चार माध्यमहरूमा आइरहेको हुन्छ। प्रधानमन्त्री केपी ओलीको पत्नी राधिका शाक्यको नाममा यदि स्विस ब्याङ्कमा पैसा जम्मा गरिएको छैन भने स्विस ब्याङ्कबाटै त्यो पत्राचार गर्न लगाएर क्लियरेन्स लिए हुन्छ नि त। क्लियरेन्स प्रमाणपत्र लिएपछि सिद्धियो कुरा। त्योभन्दा अगाडि स्विस ब्याङ्कको रकमभन्दा अगाडि अर्को प्रसङ्ग उठेको थियो प्रधानमन्त्री केपी शर्मा ओलीको सवालमा कि कम्बोडियामा एउटा टेलिकम कम्पनीमा उहाँले लगानी गर्नुभएको 32.5 अर्ब रुपैयाँ बराबरको रकम त्यहाँ लगानी गर्नुभएको छ भन्ने कुरा आयो। त्यो विषयले निकै चर्चा पायो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाटै त्यो विषय पनि चर्चामा आएको थियो। तर एउटा प्रमाणपत्रहरू सार्वजनिक गर्ने क्रममा दुर्गा प्रसाई बाहिरिए। दुर्गा प्रसाईलाई साइबर सम्बन्धी अपराधको कानुन प्रयोग गरेर उनलाई हिरासतमा राख्ने काम गरियो। त्यसबाट पनि सरकारको लोकप्रियता त खस्कियो, फेरि पनि दुर्गा प्रसाईको लोकप्रियता त खस्किएन। अहिले रवि लामिछानेलाई मुद्दाका चाङ लगाइएको छ, कहिले कुन अदालतमा, कहिले कुन अदालतमा, कहिले कुन अदालतमा यो तरिकाले दौडाइएको छ। सांसद पद खोसिएको छ, जबरजस्ती निलम्बन घोषणा गरिएको छ, संसदमा प्रवेश अवरोध गरिएको छ। कठैबरै लोकतन्त्र, कस्तो हास्यास्पद लोकतन्त्रको अभ्यास हुन थाल्यो हाम्रो देशमा। सबैभन्दा बढी मत प्राप्त गरेर चुनावमा निर्वाचित भएको व्यक्तिलाई संसदको सचिवालयले निलम्बन भनिदिएपछि त्यो संसदभित्र प्रवेश गर्न नपाइने, अनि यसलाई सार्वभौम नेपाली जनताले निर्माण गरेको संविधान भन्नुपर्ने बाध्यात्मक अवस्था। म त एक किसिमबाट कहिलेकाहीँ त दया लाग्छ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डप्रति। उहाँले ठुलो उपलब्धि मान्नुहुन्छ गणतन्त्र ल्याइयो, ठुलो उपलब्धि मान्नुहुन्छ लोकतन्त्र, ठुलै उपलब्धि मान्नुहुन्छ समानुपातिक निर्वाचन प्रणाली, ठुलै उपलब्धि भन्नुहुन्छ समावेशी। यी गतिविधिहरू सबै हेर्दाखेरि उपलब्धि के हुन् त? कहाँ गयो उपलब्धि? समावेशिताका नाममा नेपाली काङ्ग्रेसका सभापतिकी श्रीमतीलाई प्रतिनिधि सभामा मनोनित गर्नुपर्ने, अर्बपति उद्योगपतिहरूलाई मनोनित गर्नुपर्ने, तिनै अर्बपति उद्योगपतिहरूको स्वार्थमा कानुनहरू बनाउनु पर्ने, विधेयकहरू बनाउनु पर्ने, अनि उनीहरूकै स्वार्थमा कानुन बनाएपछि नेपाली जनताको हितमा काम गर्न सक्छ सरकारले? लुटेरा व्यापारीहरूको हितमा जब कानुन बन्छ, लुटेरा व्यापारीहरूको हितमा जब अध्यादेशहरू जारी गरिन्छन्, अनि सर्वसाधारण नेपाली जनताले न्याय पाउने आशा गर्न सकिन्छ? असम्भव कुरा हो। दर्शकवृन्द, अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार छ। मैले पहिलेको सन्दर्भलाई ल्याउन खोजेको थिएँ। त्यो बेला राजाहरूको शासन थियो, राजतन्त्र थियो, राजासँग परामर्श लिएर काम गर्नु पर्दथ्यो। परामर्श विपरीत काम भयो र राजालाई चित्त बुझेन भने राजनीतिक दलका नेताहरूलाई नेतृत्वबाट पदच्युत गर्ने अधिकार संविधानले राजालाई दिएको थियो, जुन कारणबाट नेपाली काङ्ग्रेसका अहिलेका सभापति शेरबहादुर देउवालाई दुई पटक असक्षम भन्दै प्रधानमन्त्रीबाट राजा ज्ञानेन्द्रले पदच्युत गरेका थिए। असक्षम प्रधानमन्त्री। अहिले अवस्था त्यो छैन। अहिले कसैले यी प्रधानमन्त्रीहरूलाई असक्षम भन्न सक्ने संवैधानिक व्यवस्था छैन, कानुनी व्यवस्था छैन। तर आम नेपाली जनताले चर्को स्वरमा नारा त लगाए नि। संविधानमा अधिकार नभए पनि संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई प्रयोग गर्दै शेरबहादुर देउवा र प्रधानमन्त्री केपी ओलीको नामै लिएर तिमीहरूले देश छोड भन्ने जो नाराबाजी जताततै लाग्यो, टुडीखेल, दरबार मार्ग, इन्द्रचोक, अमेरिका, जहाँ जहाँ लाग्यो नारा, त्यो नाराले के सन्देश गरिरहेको छ त? पूर्व राजा ज्ञानेन्द्र शाहले असक्षम घोषित गरेका शेरबहादुर देउवालाई जनताले देश छोड्न चुनौती दिइरहेका छन्। किन यस्तो आवाज आयो?
यो गम्भीरतापूर्वक मन्थन गर्नुपर्ने विषय हो कि होइन? नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति गम्भीर बन्न सकिरहेको छैन। मैले आज एउटा समाचारमा पढेको थिएँ, मध्यरातमा हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी सैन्य विमान आयो। के आयो त्यो सैन्य विमानमा? धेरै पटक भइसक्यो अमेरिकाको सैन्य विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिरहेको छ बारम्बार। सैन्य विमान अवतरण गर्नु भनेको सामान्य कुरो होइन। सैन्य विमानले के बोकेर ल्यायो? सैनिक सामग्री, नत्र नागरिकहरूलाई बोकेर ल्याएको छ भने त्यो नागरिक किन देखिँदैन? अनि मध्यरातमै विमान किन अवतरण हुन्छ? जहिले पनि मध्यरातमा। न त त्यो विमानमा के ल्याइयो नेपाली सेनालाई जानकारी छ। मैले प्रयास गरेँ नेपाली सेनाबाट पनि जानकारी प्राप्त गर्न, तर कतैबाट पनि त्यो जानकारी बाहिर आउँदैन। अमेरिकी सैन्य विमानमा के आयो नेपाली सेनाको कुनै व्यक्तिले जानकारी गराउन सक्दैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जिम्मेवारीमा रहेका प्रहरीका पदाधिकारीहरू थाहा छैन। नेपाल राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरू, जसलाई गुप्तचर संस्था पनि भनिन्थ्यो कुनै जमानामा, उनीहरूलाई पनि जानकारी छैन। भन्सारका कर्मचारीहरू छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, उनीहरूलाई पनि जानकारी छैन। अध्यागमनका कर्मचारी छन्, आफ्नो फिल्डको मात्रै काम गर्ने हो, हामीलाई जानकारी छैन। सबै निकायका कर्मचारीहरूको अनभिज्ञता, जानकारी यसरी आइरहन्छ। के आयो त? एमसीसी पास गर्ने बेला एमसीसी सम्झौतामा लेखिएको शर्तलाई राम्रोसँग मध्यनजर गरिदिएको भए, पढिदिएको भए, विरोधलाई सुनिदिएको भए, सडकको आवाजलाई सुनिदिएको भए सम्भवतः आज सैन्य विमानमा के आयो भनेर सोध्न वञ्चित हुने अवस्था हुने थिएन। एमसीसी सम्झौतामै लेखिएको छ, कुनै पनि देशको नागरिक एमसीसी सम्झौता कार्यान्वयनको सिलसिलामा आयो भने एमसीसी सम्झौता कार्यान्वयन भइरहेको मुलुकको सरकारले सोधखोज गर्न पाउने छैन, एमसीसी सम्झौतामा लेखिएको छ। त्यसकारण त्यो सैन्य विमानमा के आयो के आयो सोध्न पाउँदैन सरकारले, नेपाल सरकारले सोध्न पाउँदैन। त्यसकारण मैले पहिलेदेखि भन्दै आएको छु कि एमसीसी सम्झौता नेपालको संविधानभन्दा माथि छ। नेपालको सरकारले सोध्न पाउँदैन के आयो सैन्य विमानमा। त्यसकारण मैले भन्दैछु एमसीसी सम्झौता नेपालको सरकारभन्दा माथि छ। अहिलेको सरकार एमसीसी सम्झौता मातहतको सरकार हो, त्यसकारण पनि मैले भनिरहेको छु। अमेरिकामा नवराष्ट्रपति ट्रम्प निर्वाचित भएर आए लगत्तै नेपालमा सबै क्षेत्रमा लगानी भएको जो अनुदान थियो त्यो सबै रोक्का भयो। युएसएड मार्फत लगानी हुँदै आएको सब रोकियो। तर एमसीसी सम्झौता अन्तर्गत लगानी भइरहेको जो लगानी भनिएको छ त्यो लगानी रोकिएको कुरो आइरहेको छैन। तथापि अहिलेसम्म अमेरिकी सरकारले एमसीसी सम्झौता अन्तर्गत कुनै खर्च गरेको छैन। नेपाल सरकारकै तर्फबाट एमसीए नेपालले खर्च गरिरहेको छ, नेपालकै राज्य कोषको ढुकुटी सञ्चालन गरिरहेको छ एमसीसीको नाममा। परियोजना अमेरिकाको, नाम अमेरिकाको, काम अमेरिकाको, चर्चा अमेरिकाको, मनपरी अमेरिकाको, तर लगानी नेपालको। यो अवस्थाका बीच राजनीतिक दलका नेताहरू गुज्रिएका छन्। तर पनि यिनीहरूको निम्ति बडा रमाइलो लोकतन्त्र भइरहेको छ। नेपाली जनताका माथि डन्डा बर्साउने, कानुनको आडमा राज्य आतङ्क मचाउने र आफूहरूले मनपरी गर्ने। यो मनपरी कहिलेसम्म टिक्ला? यो मनपरीको निरन्तरता कहिलेसम्म हुने होला? यस्तो तरिकाले जनतामा यी राजनीतिक दलहरूप्रति थोरै पनि सहानुभूति जाग्ला अनि मिसन 84 84 गरिरहेका छन्, यिनीहरूलाई फेरि नेपाली जनताले निर्वाचित गर्लान्। यी राजनीतिक दलका नेताहरूले के सोचिरहेका होलान्? यो सबभन्दा उदेक लाग्दो कुरो हो। दर्शकवृन्द, तपाईँहरूसँग मैले यही प्रश्न सोधेँ। यो प्रश्नको जवाब तपाईँहरूले यही युट्युबको कमेन्ट बक्समा राखिदिनुहोला। यी अहिलेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको हालत यही तरिकाले शासन सञ्चालन गर्दै अगाडि बढ्ने हो भने 2084 सालमा आउने चुनावी परिणाम कस्तो आउला? सुझावको प्रतीक्षा। हस्, नमस्कार। म निमकान्त पाण्डे।